देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज केही दिनदेखि लामो समयदेखि कुलमान घिसिङको पुनर्नियुक्तिको आवाज उठाउँदै सडक तताइराख्नुभएका अभियन्ता तथा समाजसेवीहरू हिजो 81 हस्पिटलबाट पुलिसले गिरफ्तार गरेको थियो र आज रिहाई हुनुभएको छ। उहाँसँग के विषयमा किन गिरफ्तार हुनुभयो यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ हजुरहरू सबलाई।
हजुर धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
सुरुमा हजुरसँगै गए। हिजोको आन्दोलन जुन शान्तिपूर्ण तरिकाको थियो तर पनि पुलिसको दमन भयो, किन भयो, के लाग्छ तपाईँलाई?
यस्तो छ, हामी त विगत लामो समयदेखि आन्दोलन गरिरहेछौँ र अहिले तत्कालीन वर्तमान परिस्थिति भनेको तपाईँको किर्तिपुर घटनाको हत्या, अर्को कुलमान घिसिङको नियुक्ति, यो दुईटा कुरालाई लिएर हामी चाहिँ सडक सङ्घर्ष गरिरहेछौँ।
हजुर हजुर
र कुलमान घिसिङ एउटा राष्ट्र र जनताको लागि सही काम गर्ने मान्छे, उज्यालो नेपालको अभियन्ता हुन् उहाँ है, एउटा कर्मचारी। र उहाँले तपाईँको त्यहाँ धेरै त्यस्ता चाहिँ उहाँको ठाउँमा डाइरेक्टर आएर त्यो कुर्सीमा बसे, तर त्यस्तो काम गर्न सकेका थिएनन्।
हजुर
तर उहाँले चाहिँ के छ भने हामी लोड सेडिङ अन्त्य गरेर देशलाई एउटा चाहिँ नाफामा लगेको व्यक्ति र उहाँलाई फेरि पुनर्नियुक्ति हुनुपर्छ भन्ने मागको आन्दोलन अन्तर्गत हामीले हिजो पनि हाम्रो दुईवटा ग्रुप थियो, एउटा ग्रुप कोटेश्वरमा थियो र एउटा ग्रुप हाम्रो माइतीघर मण्डला आउने भनेर बहरमलमा हामी जम्मा भएका थियौँ।
हजुर
र बहरमलमा जम्मा भएपछि के भयो भने हिजो पानी परेको कारणले गर्दा जुन मात्रामा हामीले जति मास आउने सोच राखेको थियौँ त्यति मासहरू नआएको कारणले हामी शान्तिपूर्ण तवरले साथीभाइहरू हामी नारा जुलुस गर्दै गर्दै हामी कोटेश्वर जाने र भेला भएर एउटा शान्तिपूर्ण ढङ्गले हाम्रो मागहरू सुनवाई गरेर जनतालाई सुनाउने, यो सरकारले त सुन्दैन होला, जनतालाई सुनाएपछि भोलि जनता आउँछन् र सरकारले सुन्छ भन्ने उसको अभिप्रेरणाका साथ हामी गइरहेको थियौँ।
हजुर
बाटोमा जाँदै गर्दाखेरि तपाईँको चाहिँ कस्तो तरिकाले तपाईँको यहाँबाट हामी जहाँ बिजुली बजार पुलनिर पुगेका थियौँ त्यहाँ पुगिसकेपछि प्रहरी आएर तपाईँको यति लछार पछार गर्यो, यति उ गर्यो, त्यो तपाईँहरूको मिडियाबाट सबैतिर सार्वजनिक भइ पनि सकेछ।
हजुर हजुर
र त्यहाँ पछाडि हाम्रो के भयो भने प्रहरीले यस्तो अमानवीय ढङ्गले तपाईँको त्यहाँ के छ भने मैले भिडियोमा पनि हेरेँ, त्यहाँ डन्ठीले हानेको चाहिँ देखाइएको छ, तर बन्दुकले यसरी घोचेको, त्यो बन्दुकको पछाडि कुन्जाले घोचेको चाहिँ त्यहाँ देखाइएको छैन।
हजुर
मेरो अगाडि तपाईँको मनिष श्रेष्ठ हाम्रो साथीलाई चाहिँ मरणसन्न हुने गरेर कुट्यो, मलाई डन्ठीले एक डन्ठी हान्यो, हानिसकेपछि म गाडी उतापट्टि गाडीमा गएर लुकेँ र मनिष श्रेष्ठ चाहिँ यस्तो अत्याचार त गर्न पाइँदैन नि, किन पिट गर्ने, हामीले के गरेछ भने बढी बोल्छस् भनेर एउटाले बन्दुकको कुन्जाले हान्यो र अर्को चाहिँ भिडियोमा आएको छ तपाईँको लट्ठीले यसरी हान्यो।
हजुर
अनि हानिसकेपछि उहाँ घाइते भइसकेपछि उहाँलाई घाइते उपचारको क्रममा हामीले लिएर जान्छौँ भन्दाखेरि लिएर जान पाइएन र प्रहरीकै भेनले उहाँलाई चाहिँ थुतेर हामीबाट थुतेर लिएर आएर यहाँ ट्रमामा ल्याएछ। ट्रमामा ल्याइसकेपछि उहाँ हाम्रो मुनाजी पनि घाइते हुनुहुन्थ्यो, उहाँलाई पनि लछार पछार गरेको छ। त्यसै गरेर तपाईँको चाहिँ हेमराजजी पनि लछार पछार हुनुहुन्थ्यो, पुण्यजी लगायत साथीहरू यहाँ जो जो हुनुहुन्छ, तपाईँको प्रहरीको एउटा पनि लट्ठी नखाएको मान्छे यहाँ कोही पनि हुनुहुन्न।
हजुर
अनि त्यो भइसकेपछि त्यहाँ आएर हामी बसेपछि यहाँ साथीहरू पनि केही हुन्छ र अन्य साथीहरू पनि आएर चाहिँ त्यहाँ ल केही सोधौँ त के भएको भन्ने कुरामा मिडियाले जहाँ पनि गएर सोध्न पाउँछ नि, मान्छे घरमा गएर सोध्न पाउँछ, अफिसमा गएर सोध्न पाउँछ, जहाँ पनि सोध्न पाउँछ।
हजुर
एउटा चाहिँ अन्तर्वार्ता दिने मान्छेले म दिन्छु भनेपछि मिडियाले सोध्न पाए, उसको धर्म त्यो भने त्यहाँ सोध्दै थियो।
हजुर
81 तपाईँको त्यो पुलिसको डिएसपी तपाईँको चाहिँ के जङसाई कि के हो त्यो उसको जनपक्ष के भन्छ त्यो उसको सुनिल जङसाई, उसले आएर तपाईँको चाहिँ एकछिन के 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 भन्दै थियो। त्यहाँबाट त त्यो यसरी तपाईँको चाहिँ अपराधी मान्छेहरूलाई समाते जस्तो, तपाईँको चाहिँ हत्यारालाई समाते जस्तो चाहिँ उ गरेको छ। मैले हामी बिरामी हो सबै, मेरो यहाँ ब्यान्डेज भइरहेको थियो, त्यहाँबाट म पनि बिरामी हो, उहाँहरू सबै बिरामी मान्छेहरू यसरी आएको हामी भनेर भनिरहेको छौँ। हेमराजजी पनि एकदम अशक्त बिरामी हुनुहुन्थ्यो, उहाँ जबरजस्ती एउटा साथीलाई सेम्पेथीको लागि मात्रै आएको, उहाँलाई हामी चाहिँ घर पठाउने कि भन्दाखेरि होइन म पनि जान्छु भन्ने इच्छा जाहेर गर्नुभयो, ल जाउँ त जाउँ भनेर ल्याएर बिरामी मान्छे हिँड्न नसक्ने मान्छेलाई छेउमा राखेको छ। त्यहाँबाट हेमराजजीको छेउमा उहाँ भाइ बस्नु भएको थियो, लछार पछार गरेको छ, तानेको छ, उ गरेको छ। मुनाजी त्यहाँ केही गर्नुभएको थिएन, मुनाजीले त्यो तपाईँहरू ल्याउने के के गर्ने त्यहाँ कोर्डिनेसन, उहाँ चाहिँ त्यो जो घाइते छ हाम्रो मनिष उसको बुवा आमासँग कुरा गरेर छेउमा बसिरहेको मान्छे म हेरिरहेको छु, त्यस्तो गरेर लग्यो मलाई।
हजुर
अनि त्यहाँबाट अन्त्यमा हेमराजजीलाई पुण्यजीलाई हालिसकेर सघाइ लग्यो। अनि म पनि भेनमा बसेको थिएँ, तर पछि मैले चाहिँ मेरो त्यो एउटा उ लिनुपर्ने छ, म एकचोटि कुरा गर्नु पाउनुपर्छ डिएसपीसँग। तल झरिसकेपछि अर्को डिएसपीले मलाई घोप्ट्याएर भाटा हान्दै उता 17-18 जना पुलिसहरूले मलाई उता लखेटेर मुख छाडेछ। त्यो शब्द यहाँ भन्न सुहाउँदैन है, सुहाउँदैन, एउटा चाहिँ बुझ्ने मान्छेले त्यस्तो शब्द निकाल्दा निकाल्दैन मैले भने यस्तो भयो।
ठिक छ। यो सँगसँगै हामी
र त्यो भइसकेपछि हाम्रो साथीहरू लगेर त्यहाँ थुन्यो, थुनिसकेपछि हामीले फेरि 2 बजेबाट चाहिँ उहाँहरूको रिहाईको लागि हामी चाहिँ सडकमा दौडिने भन्दै थियौँ। त्यतिखेर अनि त्यहाँबाट चाहिँ अब डिएसपीले छोडिदिनु भयो। र त्यति घटनाहरू भइसकेपछि भयो र के के भयो त्यहाँभित्र भन्ने कुराहरू चाहिँ अब उहाँहरूसँग हाम्रो मुनाजीहरू हुनुहुन्छ त्यहाँभित्र बसेर उहाँहरूसँग।
हो यो घटनाहरू त हिजोको क्यामेरामा क्याप्चर नै छ। यो सँगसँगै हिजो जुन महिलामाथि हस्पिटलमा जुन किसिमको व्यवहार भयो नि, यो व्यवहार कस्तो किसिमको हो मुनाजी?
त्यो त धेरैवटा मिडियाले पनि देख्नु भएको छ, प्रत्यक्षदर्शी पनि त्यहाँ हुनुहुन्छ।
हजुर
अब त्यहाँनिर चाहिँ हामी हस्पिटलमा यस्तो देखेँ कि मैले त्यहाँ चाहिँ 57-58 सालमा जसरी माओवादीका लडाकुहरूले घरमा गएर चाहिँ बाबुलाई थुतेर लिएर हिँड्थे, छोराछोरीलाई थुतेर लिएर हिँड्थे युद्धको लागि, सेम त्यही ढङ्ग देखेँ क्या मैले चाहिँ।
हजुर यहाँ उसको आएको नि भर्खर ए दिया भासको भृकुटी बन्द
किनभने 57-58को युद्ध मैले एकदमै अगाडिबाट हेरेको छु।
घाइते छ, हिँड्नै सक्दैन, यहाँ आउनु।
हजुर।
त्यो हिजोको जुन ट्रमा सेन्टरमा हामीलाई गरेको एउटा अपहरण शैलीमा हामीलाई चाहिँ लगिएको थियो। किनभने म बसेको थिएँ, म
होइन, हिजो त्यो व्यवहार हुनुको कारण के लाग्छ तपाईँलाई?
कारण मलाई कारण के लाग्यो भन्नुहुन्छ भने मैले यसो हेर्दाखेरि हामीदेखि सरकार डराउँदैछ।
पुरुष प्रहरी होला र
हजुर।
हेमराज थापा जहाँ हुनुहुन्छ त्यस पछाडि अहिले हेमराज थापा सँगसँगै हाम्रो पनि दुई चारवटा फेसहरू जान थालिसकेको छ। विशेष गरेर मेरो त्यहाँ पुगेको रहेछ भन्ने कुरो मलाई आज एकदमै महसुस पनि भयो। किनभने मेरो यो खेल अलिकति खेलप्रतिको अनि त्यस पछाडि मेरो यो जस्तै कपाल होइन, त्यहाँ पनि मेरो कपालको धेरै भित्र पनि धेरै कुरा भयो।
संसार।
यो कपाल के हो, कसरी बनाएको के हो, यहाँ त्यहाँ होइन, यो कपालले मेरो नामले भन्दा पनि उहाँहरू सबैले मेरो कपालले चिन्नु हुँदो रहेछ।
हजुर।
जाने बित्तिकै तपाईँ त पुरै छाउनु भएको छ भन्नुभयो होइन। भनेपछि हामीलाई त्यहाँबाट लानुको कारण के हो भन्नुहुन्छ भने आज हामीलाई नलगेको भए हामी आज आन्दोलनको ठुलो तयारी गर्दैथ्यौँ। आज ठुलो तयारी थियो हाम्रो। हामीलाई लगेपछि त अब सरलकै त लगिहाल्यो, जस्तै पुण्य गौतम दाई, हेमराज थापा, जस्तै म, जस्तै हाम्रो खुसी सिस भाइ, हाम्रो माधव हमाल भाइ, हाम्रो अर्जुन भाइ,
माधव भाइ, अर्जुन।
हजुर।
सबैलाई त लगिहाल्यो। लगिसके पछाडि त अब यहाँ हुँदैन भन्ने थाहा भयो र भएन पनि।
हजुर। यो सँगसँगै हामी अर्जुनजीसँग सोध्न चाहन्छु, तपाईँहरू दुई चारजना अभियन्ता युवाहरू सडकमा उफ्रिएर कुलमान घिसिङको पुनर्नियुक्ति होला त अर्जुनजी?
होइन, यस्तो दुई चारजना उफ्रिने भन्दा पनि हामी निस्वार्थ भावनाले चाहिँ एउटा यो शान्तिपूर्ण प्रदर्शनमा हामीहरू सहभागिता जनाएका छौँ। हामीले यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ।
हजुर।
हामी सबैको चाहना के हो भन्दाखेरि जनताले नरुचाएका व्यक्तिलाई, निर्वाचन हारेका, चुनाव हारेका व्यक्तिहरू आज राष्ट्रिय सभामा गएका छन्, होइन, भनौँ न विभिन्न पदहरूमा गएका छन्, तर जसले काम गरेर देखाउनु भएको छ, जसले एउटा काम गरेर प्रमाणित गर्नुभएको छ, उहाँलाई चाहिँ एउटा सम्मान स्वरूप, उपहार स्वरूप किन एउटा थप कार्यकाल नदिने भन्ने चाहिँ हामी नेपाली जनताहरूको एउटा यो सोच होइन, एउटा यो धारणा रहेको छ।
हजुर। हजुर।
त्यसै कारणले गर्दा हामी कुलमान सरको पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्न चाहिँ हामीहरू उत्रिएका थियौँ र अवश्य पनि हामी एक दुईजना उत्रिएपछि त्यो हेरिसकेपछि अरू थप साथीहरू उत्रिनुहुन्छ।
हजुर।
सबै साथीहरू चाहिँ अहिले एउटा साथी उत्रिनुहोस्, त्यसपछि हामी उत्रिउँला भन्ने आशामा हुनुहुन्छ होला।
तपाईँलाई के लाग्छ यो अपेक्षा अनुसारको जनसागरहरू जुन कुलमान घिसिङको जुन किसिमको आवाज उठाउनु पर्थ्यो त्यो तरिकाले आवाज उठिरहेछ त?
होइन, आवाज उठिरहेको छ, तर के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा फरक फरक समूह बनाएर फरक फरक समयमा फरक फरक ठाउँमा उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ।
हजुर। हजुर।
त्यसै कारणले गर्दा हजुरलाई त्यस्तो महसुस भएको हो। र जो साथीहरू अहिले बाहिर निक्लिन असमर्थ हुनुहुन्छ उहाँले पनि सामाजिक सञ्जालबाट दबाब दिइराख्नु भएको छ। हाम्रो नेपाल सरकारलाई के अनुरोध छ र सम्बन्धित निकायलाई हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि कुलमान सर भनेको 3 करोड नेपाली जनताको ढुकढुकी हुनुहुन्छ, उहाँ हिरो हुनुहुन्छ, उहाँले काम गरेर देखाउनु भएको छ। हामी सबैको चाहना भनेको उहाँको पुनर्नियुक्ति गरियोस् भनेर हो। हामीलाई पनि सडकमा उफ्रिने कुनै पनि बाध्यता छैन, हामी सबैको आफ्नो काम छ, हामी सबैको आफ्नो पेसा छ।
हजुर।
त्यसै कारणले गर्दा हामी फेरि एकपटक नेपाल सरकारलाई पुनर्नियुक्ति गरियोस् कुलमान सरलाई भनेर अनुरोध गर्न चाहन्छौँ।
हजुर।
धन्यवाद।
यो सँगसँगै हामी पुण्य सरसँग जान चाहन्छु। पुण्य सर, तपाईँ त सरकारको मान्छे, सिधै सरकारसँग फेस टु फेस तपाईँले त निवेदन दिन सक्नुहुन्छ, तपाईँको पार्टीभित्रै सर्कुलेसन गर्न सक्नुहुन्छ, त्यहाँबाटै पहल गर्न सक्नुहुन्छ, तर तपाईँले सडकमा उत्रिनु पर्ने कारण के देख्नुभयो भन्नु त, किन उत्रिनु?
हजुर, म देशभक्त नेपाली, आमा र बुवाको छोरो, तपाईँहरूको साथी र म सरकार सम्बद्ध नेपाल कम्युनिस्ट पार्टीको एउटा देशभक्त समाजवादी नेता कार्यकर्ता जे भन्नुहोस्।
हजुर। हजुर। हजुर।
घाउको बजारीकरण गर्न खोज्यो, सिम्पेथी बटुल्न खोज्यो नभन्नु होला, तर यहाँहरूको क्यामेराले यी घाउहरू कति कैद गरेको छ।
हजुर।
म मात्रै होइन, यहाँ देख्न सक्नुहुन्छ अरू साथीहरू, मुनाजी, उहाँ खुसीजी, हेमराजजी, उहाँ अर्जुन भाइ, सबैले चोट खानुभएको छ।
हजुर।
र यो मात्रै होइन, यो ढाड रातभरि सुत्न सकिएको छैन। यहाँ हेर्नु होला,
धेरै चोट छ उसको।
हजुर।
यसरी यो ढाडभरि घाउ छ मेरो।
हजुर।
र यस्तो बेलामा पनि हेमराजजीलाई पनि त्यत्तिकै चोट लागेको छ, यो घोडामा पनि घाउ छ।
हजुर हजुर
र हिजोको अलिकति परिवेश यहाँहरूले थाहा नपाएको गुप्त परिवेश म बताइदिन चाहन्छु।
हजुर भन्नु।
मलाई के भनिएको थियो कुनै निकायबाट भने तपाईँहरू लामो समय हिरासतमा वा जेलमा जाने सम्भावना छ, तपाईँहरू नगइदिनु होला।
हजुर
मैले साथीहरूलाई पनि यो सेयर गरेको छैन, मनोबल घट्छ भनेर। सायद तपाईँहरूलाई ठुलै मुद्दा पनि लाग्न सक्छ लकडाउन उल्लङ्घन गरेको, कृपया तपाईँ चाहिँ नगइदिनु होला भनेर मलाई एकजना प्रशासनिक निकायकै हस्तीले, कुनै सहसचिव लेभलको मान्छेले हिजो भन्नुभएको थियो।
हजुर
र त्यो भनाइको व्यवस्था गर्दै कुलमान घिसिङज्यू जसले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो र उज्यालो नेपालको अभियन्ता, उहाँ एउटा महान होनहार देशभक्त हुनुहुन्छ र उहाँको पुनःनियुक्तिको लागि, एक कार्यकालको पुनःनियुक्तिको लागि हामी सडकमा किन नजाने भनेर अस्ति पनि गयौँ, झाङ्गल जुङ्गल पारियो, धुला जस्तो बोकियो, लछार पछार पारियो, के के भयो त्यो क्यामेरामा कैद छ, त्यसबारे वर्णन नगरौँ।
हजुर हजुर
त्यसपछि कुलमान घिसिङज्यू खुदैले पनि, मेरो टेलिफोन रेकर्ड छ, आन्दोलनभन्दा पनि तपाईँहरूले आफ्नो अभियान गर्दा केही फरक पर्दैन, आन्दोलनमा नगइदिए हुन्थ्यो भन्ने खालको मनसाय चाहिँ व्यक्त गरेकै हो। म प्रष्ट भन्छु तपाईँलाई, गोल्डन टिभी लगायतका मिडियाहरूमा आएको छ, अनलाइन टिभीहरूमा।
हजुर।
र त्यसपछिको कुरा के भयो भने हाम्रो मनले मानेन, किनभने कुलमानजीलाई त मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भनेर हामीले यो ढङ्गले आफ्नो मत पनि जाहेर गरेका छौँ।
उहाँले आफैले अस्वीकार गर्नु भएको छ, तपाईँलाई पनि थाहा छ, उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ कि मेरो विषयलाई लिएर सडकमा नउत्रिदिनुहोस्, आन्दोलन नगरिदिनुहोस्।
त्यो उहाँको महानता हो मित्र, त्यो उहाँको महानता हो, त्यसबारेमा पछि कुरा गरौँला। अब म टु the point आउँछु। जब हामी त्यहाँ बिजुली बजार हुँदै अगाडि बढिरहेका थियौँ, यसरी निर्ममतापूर्वक मनिषजीको त खप्परै फुटेको छ, हामी त्यहाँ जान पनि चाहन्छौँ, उहाँको स्वास्थ्य लाभको कामना, सबैभन्दा बढी घाइते उहाँ हुनुभयो, हामी भयौँ।
हजुर
र त्यसपछि मनिषजीलाई के भयो, मेरो मन थामिएन। मैले हेमजीसँग फोन गरेँ, यहाँ मनिषजीको यो अवस्था छ भन्ने बित्तिकै एकदम बात्तिएर हानिएर एकजना मिडियाकर्मी साथीको बाइकमा त्यहाँ आएँ। वास्तवमा हामी त्यहाँ थियौँ, केही थिएन त्यहाँ। यसो साधारण नेपालीहरू सल्लाह पनि हल्ला जस्तो गर्छन्, कुराकानी भइरहेको बेला ओ हो हो गुटुङ टुङ टुङ पुलिस आएर त्यसै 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 पुलिस राज, सिडिओले I am the state जस्तो व्यवहार देखाएका छन्, सिडिओले स्टेट चलाए जस्तो।
हजुर।
त्यहाँ त एकदम ठुलो आतङ्क, एकदम चिच्चाहट, चेलीबेटीहरूलाई पनि झाङ्गल जुङ्गल पारेको छ। अनि मैले पनि यो के हो त भनेर सोध्न गएँ।
होइन, तपाईँले सिडिओलाई कसरी आरोप लगाउन सक्नुहुन्छ? सिडिओ भन्दा माथि त सरकार छ, सरकारले नै आदेश दिएपछि पो सिडिओले गर्ने कार्यान्वयन गर्ने हो।
तपाईँलाई सिडिओको पावर थाहा छैन होला मित्र, थाहा होला तैपनि बताउन चाहनु भएन।
तपाईँ नै सरकारको मान्छे।
होइन, सरकारभन्दा सुपर सरकार तपाईँको I am the state भन्ने उही जस्तो हुँदो रहेछ सिडिओ, मैले यो पत्ता लगाएको छु। त्यस कारणले म तपाईँलाई मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। सिडिओले चाह्यो भने नि यहाँ हामी सबैको अहिले टाउको फुटाइदिन सक्छन्, उनको विवेकको कुरा रहेछ, त्यतिसम्म असाधारण पावर छ सिडिओलाई।
हजुर
र त्यसपछि त्यहाँ जुन ढङ्गले झाङ्गल जुङ्गल भयो, जसरी लछार पछार पारियो, ए बाबा म त घाइते भएर हड्डी पसरी भएको छ, मलाई हामीलाई नगर्नुहोस्, हामी बिरामी छौँ।
हजुर
अब मैले त उहाँहरूलाई के पनि भने यदि नर्कको अस्तित्व छ भने हामीलाई जसले पक्रिने आदेश दियो नि त्यो कम्तीमा 3 जुनी नर्क खस्छ। चित्रगुप्तको खातामा लेखिसकियो। तपाईँ भन्नुहोस्, यो मत्स्य न्याय होइन? कुटाई हामी खाने, गधा जस्तो कुटाई हामी खाने, अनि हामीलाई नै उपचार गर्नुपर्ने ठाउँमा चोर्रा चौतारो साधुला सुली ड्याम ड्याम कटवासका लट्ठीले हानेको छ। अनि त्यति भइसकेपछि फेरि झ्याइकुटी पारेर हिरासत लाने, यो भएन नि। अनि मैले ठट्टा गरेको थिएँ, ठट्टा अलिकति गम्भीर कुरा, मैले हत्या गरेको छु, मैले पनि केही हत्या गरेको छु, मलाई ज्यान केस लगाइयोस् भन्दा यत्र आँखा पारेर हेर्नु पुलिस महोदयहरूले के हो भन्नुभयो।
हजुर
मैले भने मैले दर्जनौँ मच्छरहरूको हत्या गरेको छु, त्यस बापत मलाई ज्यान केस लगाइयोस् भन्दा उहाँहरू नतमस्तक हुनुभयो। मतलब मैले त्यो एउटा गम्भीर मानवीय कुरा गरेको। र एउटा कुरा तपाईँलाई म भनिदिन्छु, हामी त्यहाँ गएदेखि कति म ढाँट्दिनँ, हामीले पानी खायौँ, उहाँहरूले पानी पनि खानु भएन चेलीबेटीहरूले। हाम्रो आमरण अनसन सुरु हो, याद गर्नुहोला, यही आमरण अनसनको कारण हामी छुटेको, कसैको दयामायाले होइन।
हो
ठिक छ, ठिक छ पुण्य सर, यो
हामी भोक हडताल गरेर हामी मर्न तयार छौँ। हामीलाई कुन पाप गरेर तपाईँहरूले ल्याउनु भयो, हामीले के अपराध गरेका थियौँ? अहिले पनि पेटमा भोकका मुसाहरू दौडिरहेका छन्। यति चर्किएको त यो आक्रोशको ज्वालामुखी विस्फोटन हो। हामी भन्न चाहन्छौँ, हामी अरू 50 दिन भोक हडताल गरेर आफ्नो प्राण त्याग दिन्थ्यौँ। खबरदार, हामी झुक्नेवाला छैनौँ भन्ने बित्तिकै अब भोक हडताल हामी गर्ने निद हराम चाहिँ उता भएछ कि कहाँ कहाँको इन्द्रासन हल्लियो थाहा छैन। मिनट मिनटमा रिपोर्ट लिन आउने होइन, खाइदिन्न, कोही हाम्रो बर्थडे छ भन्नुहुन्छ, कोही के भन्नुहुन्छ।
हो एकदम।
अह, हामीले अन्नको गेडो पानी पनि खाएनौँ।
एसपी साहबको बर्थडे अरे भन्नु भएको थियो।
यसरी हामी आयौँ। तपाईँहरू सामु हामीले आज यसरी संविधान दिवस, स्वतन्त्रता दिवसमा कुरा गर्न पाउला भन्ने हामीलाई लागेको थिएन नि। हामी त मुद्दाको निम्ति 6 महिना थुनिन तयार भएर गयौँ।
ठिक छ पुण्य सर, यो सँगसँगै तपाईँहरूले जुन आन्दोलन गर्नुभयो, तपाईँहरू लगायतको टिमले, यो आन्दोलनको उपलब्धि के त?
हजुर,
सरकारले भनिरहेछ उफ्रिएर केही पनि हुँदैन, न कुलमान घिसिङ पुनर्नियुक्ति हुन्छ।
त्यसमा सुतेर हुन्छ त,
सरकारले चाह्यो भने हुने कुरा हो नि त त्यो।
गरिहाल्छ नि त।
तपाईँहरूले त सडकमा
हिरोको पालो पछि आउँछ। अहिले कति नम्बर राखेको छ? 1 2 3 साइड हिरोहरू आइरहेका छन्। हेर्नु होला, कुलमानजी पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ। त्यतिले मात्रै पुग्दैन, उहाँलाई त राष्ट्रिय सभामा मनोनित गरेर सांसद मन्त्री नै बनाऊ भन्ने हाम्रो भनाइ हो, राजदूत बनाऊ कमसेकम।
एकदम एकदम हो है, यो कुरामा चाहिँ एकदम
त्यो सचिव कहाँ गएर हजुर के छ हजुर भनेर ठेकी कसरी लिएर जाने पदमा उहाँ अब बस्नुहुन्न।
बस्नुहुन्न।
जस्तो कि पुण्यजी होइन, तपाईँहरू हिजो विरोध गर्दै हुनुहुन्थ्यो, विरोधमा केही साथीहरू घाइते पनि भयो, तपाईँहरूको अभियन्ताहरू घाइते हुनुभयो, घाइतेहरूको उपचारका लागि तपाईँ राष्ट्रिय ट्रामा सेन्टरमा पुग्नुभयो, तर त्यहाँ तपाईँहरूलाई उपचार गर्नुको साटो, उपचार गर्न दिनुको साटो तपाईँहरूलाई खोजी खोजी छानी छानी प्रहरीले चाहिँ जबरजस्ती घिसारेर चाहिँ लग्नु कारण के हो?
हजुर हजुर,
अन्य पनि थुप्रै व्यक्तिहरू थियो नि त त्यहाँ।
यसको सबैभन्दा उपयुक्त जवाब नेपाल प्रहरीको आइजी शैलेन्द्र थापाज्यू वा उहाँको प्रवक्ताले दिन सक्नुहोला। मैले अनुमान गरेको कुरा चाहिँ के हो भने यिनीहरू यहाँ बसिरहेका छन्, बिरामी छन्, मानवीय संवेदना राख्नुपर्छ, बिचराहरूलाई उपचार गराइदिउँ। मैले त के भन्ठाने भने भ्यानमा हालेर घर लान थालेँ भन्ठाने, कति खुसी भयो म। हो नि त, घाइतेलाई कहाँ लाने त, कि अस्पताल कि घर हो, अब ज्यानाकुटी पारेर चौकी पो लान्छन् बा, यो के हुँदैछ भनेर मलाई त ताजुब लाग्यो। त्यसकारण म तपाईँलाई भन्छु, चोर र चौतारो यहाँ हेर्नुहोस्, 7 खत माफ गरिएको छ। अपराधीहरू चाहिँ मासु भात खाएर बस्ने, हामी जस्ता बिरामी घाइते हड्डी पसली भएको छ, 206वटा हाड कुन कुन के के भयो ठेगान छैन, हामी जस्ता मान्छेलाई चाहिँ अझ उता हिरासत भएको छ। यो कुनै इन्साफ हो? त्यसकारण यसको सबैभन्दा उपयुक्त जवाफ उहाँले दिनुहोला, जवाफ पनि दिनुपर्छ। तपाईँले अहिले एउटा पोस्ट देखाउनु भएको थियो, मैले पढेँ, त्यहाँ नेपाल प्रहरीको सायद त्यो अफिसियल फेसबुक हो, केही दुर्व्यवहार भएको छ, प्रदर्शनकारीमाथि ज्यादती भएको छ, त्यसमा हामी छानबिन गर्छौँ भनेको भए गर्नुहोस्, छानबिन गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब के आरोप?
तर तपाईँहरूलाई त आरोप पनि छ नि त, हस्पिटल हाताभित्र गएर कोरोना फैलाउने, त्यसभन्दा पछि हुलदङ्गा गर्ने भन्ने आरोप छ नि त।
हामीलाई कोरोना लागेको छैन,
कोरोनाको ठेक्का हामीले ल्याएका छौँ, अनि कोरोना अरू गएका चाहिँ कोरोनावाला होइनन्, त्यस भए हामी मात्रै कोरोना सार्न त्यहाँ गयौँ, यस्तो वाहियात कुरा गर्ने
हाम्रो त 3 दिन मात्र भयो आरडिटी टेस्ट भएको, कसले
अनि
अभियन्ताहरूलाई मात्रै कोरोना लाग्ने हो
भनौँ, 3 दिन
त्यही भएर यो
हामीलाई त कोरोनाले मिसकल पनि गरेको छैन। ल उहाँको कुरा
कोरोना भन्ने छँदै छैन, कोरोना भन्ने छँदै छैन क्या। यो
छैन के छैन।
कोरोना कसले भनेको?
दुईजना महिला
सुन्नु,
भएको भए हामी घरमा, हामी होइन, यदि कोरोना भएको भए हामी सुरक्षितमा, हामीलाई पनि हाम्रो ज्यानको माया लाग्छ नि, हामी घरमै बस्थ्यौँ के। तर हामी पनि सरकारले भनेको कुरा नै मानेर नै होइन, हामी डिस्टेन्स कम गरेर नै हामी हस्पिटल गएको थियौँ नि त। हाम्रो मान्छे घाइते छ, हामी त भेट्न जान त पाउनु पर्यो।
तपाईँको हिजोदेखि नै तपाईँको एउटा फोटो खुट्टा यसो गरेको, एउटा प्रहरीले तपाईँको खुट्टा जोरसँग तानेको फोटो एकदमै भाइरल भएको छ।
अब प्रहरीको कामै के हो? खुट्टा तान्ने, मान्छेको घाँटी तान्ने, उनीहरूले गर्न सक्ने मान्छेलाई गर्ने होइन। एउटा महिलाहरूमाथि होइन, उहाँहरूले जति गर्नुभयो, उहाँहरू एकदम महान हुनुभयो होला होइन, आजदेखि उहाँहरूको पोस्ट बढ्यो होला नि त। उहाँहरूले हिजो त्यति गर्नु भएर एउटा हस्पिटलमा हामी उपचारको लागि आउँदैछौँ भने उहाँहरूले 2-3 तिरबाट भ्यान ल्याएर एउटा केटी मान्छेमाथि 10 जना प्रहरी, महिलालाई पनि खटाइएको होइन, प्रहरीहरूले एउटा लेडिजको नसमात्नुपर्ने अङ्गमा समातिएर उहाँहरूले घाइते बनाएर बेहोस बनाएर भित्रसम्म मलाई लगिएको छ। म 20 मिनटपछि मेरो होस आएको छ। उहाँहरूले त्यतिसम्म गर्नुभएको छ कि राणाकालमा पनि यति चाहिँ हामीले सुनेको थिएनौँ कि आज मैले राणाकालको जस्तो भोगेको मैले छु कि हिजोको उहाँहरूले गर्नुभएको छ नि। यो कुरामा चाहिँ म पुलिस प्रशासनलाई कहिले पनि म चाहिँ मान्नेवाला चाहिँ अब छैन कि।
तपाईँले के गल्ती गर्नुभएको थियो प्रहरीले त्यसरी तान्नुपर्ने?
मैले के गल्ती गरेँ? मसँग आन्दोलनमा जानुभएको दाजुभाइको टाउको फुटाइयो मेरै आँखा अगाडि। त्यसपछि उहाँहरूलाई उपचारको लागि त्यहाँ लगिएको छ भने उहाँहरूलाई छोडेर हामी घर जाने कि उहाँहरूलाई भेटौँ न त के भनेर हामी उहाँहरूको स्वास्थ्य कामनाको लागि पैसा छ छैन के कसो भनेर हामी सबै उठाएर दिउँ कि के गरौँ उपचारको लागि भनेर हामी एउटा सरसल्लाह भइरहेको थियो सबैजना।
उपचारको लागि गएको
अब अरूहरू त के गर्न आउनुभयो, हुल मचाउन आउनुभयो कि के भयो, अरू अभियन्ताहरू पनि आउनु भएको थियो। तर हामी जति पनि त्यहाँ आन्दोलन गरिएको एकजुट भएर हामी गएको थियौँ। अब अरूहरूलाई नसमात्ने, हामीले राम्रो काम गरेर त्यहाँ त्यति आन्दोलन गरेर अब भयो आजलाई भनेर हामी घर जाने, उहाँलाई भेटेर जाने भन्दाखेरि 81 पुलिसलाई कसले खबर गरेर सुरागी लगाएपछि 2-3 भ्यान पुलिस त्यहाँभित्र आएर हामी हेमराज सर चाहिँ यो भाइसँग बसिराख्नु भएको थियो। एकैचोटि 4-5 जना पुलिस चाहिँ उहाँलाई झम्टिनु भयो। मैले उहाँ बिरामी हुनुहुन्छ किन यस्तो गर्नुहुन्छ, बरु हामीलाई गर्नुहोस् भनेर मैले पुलिसलाई धकाल्दाखेरि उहाँले मलाई एकदमै निहालेर हेरिराख्नु भएको थियो। अनि त्यसपछि उहाँले चाहिँ मलाई एकदमै आँखाले त्यो उहाँ डिएसबी जुन ठुलो ठुलो पोस्टकै मान्छेहरूले अरूले केही गर्नुभएको थिएन।
टार्गेट गर्दा टार्गेट
एकदमै उहाँले मलाई निहालिरहनु भएको छ, मैले पनि एकदमै निहालिरहेको थिएँ। त्यसपछि उहाँले मसँग के न्यु पाउँ भइरहेको थियो त्यस्तो। अब उहाँले चाहिँ मसँग होइन 81 ठुलो ठुलो स्वरले मसँग अगाडि अगाडि आउनुभयो। म पनि के हो त सर, किन यस्तो गर्नुभएको भन्दा भन्दै उहाँले यो केटीलाई समातेर हालिहाल भनेर महिला प्रहरीहरूलाई भन्नुभयो। महिला प्रहरीले चाहिँ मलाई भन्नु केही अगाडि बढ्नु भएन। पुलिस प्रहरीहरूले चाहिँ मलाई 8-9 जनाले नै होइन एकदम धेरै कुटपिट गरेर मलाई घाइते नै बनाउनु भएको छ। यो कुरामा चाहिँ म कहिले पनि होइन उहाँहरूलाई चाहिँ माफी दिन सक्दिनँ होला कि उहाँहरू त हाम्रो लागि सुरक्षाको लागि नै बस्नु भएको जस्तो लागेको
यस्तो यो
तपाईँहरूलाई कतिपयले के भन्नु भएको छ भने सामाजिक सञ्जालमा मानव अधिकार कर्मी कहाँ जानुभयो कि भएन?
थियो। हामी जान्छौँ आज शनिबार होइन, अब शनिबार आज जाने कुरा भएन। हिजो हामी उहाँहरूलाई नै राति अब हस्पिटलमा म 8 बजीसम्म थिएँ, त्यसपछि म साथीहरूलाई नै कुर्न बसेँ। अब अहिले उहाँहरू छुटिराख्नु भएको छ, आज शनिबार छ, भोलि जान्छु, भोलिको दिन छ। हामी यो कुरामा चाहिँ हामी जान्छौँ, यो चाहिँ हामी जान्छौँ, किनकि हामीमा यो दिन
यस्तो यसमा म अलिकति थप्छु।
जस्तो कि हामीले अहिले देखिरहेका छौँ होइन, यो 2-3 दिनको तपाईँहरूको यो आन्दोलनमा जो कुलमानको समर्थनमा कुलमान नै नियुक्ति हुनुपर्छ भन्ने आन्दोलनमा एउटा टिकटकमा भयङ्कर भाइरल हुनुभएको थियो माधवजी
प्रतिदिन हुन सक्छ। हजुर,
हजुर।
है। तपाईँलाई एउटा प्रहरीले यस्तो लात्ता हान्नुभएको थियो, महिला प्रहरी हो पुरुष प्रहरी हो थाहा भएन, तर तपाईँलाई लात्ता तपाईँको शरीरमा नपुग्दै प्रहरीले लुट्नु भएको थियो कि तपाईँलाई कस्तो लागिरहेको छ यो आन्दोलनमा जुन एउटा तपाईँहरूको मागमा एउटा जो विरोध जनाइराख्नु भएको छ?
यो हामीलाई कुलमान चाहिएको होइन कि कुलमानको काम चाहिएको हो होइन। हामी कोही पनि कुलमान भनेर एउटा व्यक्तिको पक्षमा होइन कि कुलमानको कामको पक्षमा हो होइन। कुलमान जस्ता हजार मान्छे अरू होलान्, तर हाम्रो देश प्रयोगशाला होइन कि। हिजो 18 घन्टा लोड सेडिङ हुने राजधानी मुख्य अहिले 1 घन्टा लोड सेडिङ नहुने बनाएको छ। कसले बनाए? कुलमानले। त्यही भएर हामी कुलमानको पक्षमा होइन, कुलमानको कामको पक्षमा हो। त्यही भएर अझै 5 वर्ष कार्यकाल उहाँकै हुनुपर्छ भन्ने हामी पक्षमा हो।
यो मानवाधिकारको कुरो गर्नु हो नि, उहाँले अब बोल्नुहुन्छ महत्त्वपूर्ण कुरो। त्योभन्दा अगाडि म तपाईँलाई भनौँ, अहिले नेपाल प्रहरी आफूलाई देशभक्त बर्दिवाल सम्झिन्छ, रक्षक हुँ भन्छ, ठिक छ, त्यसलाई हामी सम्मान गरौँ। हामीलाई हिरासतभित्र राम्रै व्यवहार हो, त्यसलाई नराम्रो नबनाउँ, चिन्ता र छटपटी गर्नु हो हामीले आमरण अनसन गर्दा, भोक हडताल गर्दा। तर म एउटा कुरा भन्न चाहन्छु, समाजवादको लक्ष्य पछ्याएको दाबी गरेको र देशभक्तिपूर्ण अडान लिएको नेपाल कम्युनिस्ट पार्टीको मातहत, अझ यसो भनौँ जनताको मातहत, जनताको ढुकुटीबाट पालिएको यो नेपाल प्रहरीले हामीलाई घाइते अवस्थामा उद्धार गर्ने कि लछार पछार पार्ने, यसको जवाफ चाहिँ हामी नलिई छोड्दैनौँ।
हामी छोड्दैनौँ।
यसको जवाफ लिन्छौँ, सम्बन्धित ठाउँमा जान्छौँ, हामी आइजी साहबलाई पनि भेट्छौँ, कुराकानी गर्छौँ। यो तपाईँको के भयो? तपाईँको एउटा कुरा म भन्छु, मैले भनिरहेको छु, अब सर हामी निकै घाइते भएका छौँ, रातभरि सुत्न सकिएन। अब कसरी सुत्ने? घोटो गरेर सुत्ने, यता ढाडमा सुत्नु हुँदैन। साथीहरू सब घाइते हुनुहुन्छ, ऐयार आत्था छ, टोयलेट जान सक्दैन, एउटालाई समायो अर्को घाइते छ, जुन जुन अङ्गमा समायो त्यही ऐयार आत्था छ। यस्तो अवस्थामा हामीलाई औषधि पानीको व्यवस्था गर्नुपर्ने बेला स्वाट लएर हिरासत हालेको छ। यसको जवाब चाहिँ हामी खोजेरै छाड्छौँ, तपाईँहरूलाई हामी भन्छौँ।
कोसँग लिनुहुन्छ जवाब?
जवाब सम्बन्धित सरकारलाई निकायसँग लिन्छु, नेपाल प्रहरीसँग हामी सोध्छौँ।
जहाँ जहाँ सम्बन्धित ठाउँ छ त्यहीँ
नेपाल प्रहरीको जुन खटिनु भयो डिएसपीलाई सोद्धाखेरि सरकारको आदेश, माथिको आदेश भन्नुभएको छ, बुझ्नुभयो?
होइन, यस्तो हामी आइजी साहबसँग कुराकानी गर्छौँ।
फेरि तपाईँ सरकारकै मान्छे
तपाईँ यो कसको मान्छे के मान्छे, तपाईँ चाहिँ कसको पराईको मान्छे, तपाईँ मङ्गल ग्रहबाट आएको हो, हामी नेपाली हौँ,
जो जसको त्यही हो,
एउटा कुरा है दाइ, हजुर यहाँ सरकारको
होइन?
जो जसको मान्छे
मान्छे
म नेकपाको
पनि हुन सक्छ,
सरकारको मान्छे भनिराख्नु भएको छ, यो कुरो तपाईँ निकै
मान्छे हुँ। ल
केही भएन।
गलत गरिराख्नु भएको छ। किन भन्दाखेरि सबैको आफ्नो तपाईँको एउटा अभिव्यक्ति स्वतन्त्रता छ, आफ्नो राजनैतिक विचारधारालाई फलो गर्न सक्ने स्वतन्त्रता छ।
विचार आफ्नो हुन्छ छ। भोलि उहाँलाई त्यो मन नपरेर उहाँ आफ्नो ऊ पनि गर्न सक्नुहुन्छ।
उहाँ राष्ट्रिय पक्षमा उभिनु भएको छ भने तपाईँ सरकारको मान्छे सरकारको मान्छे भनेर यसरी तोक्ने तपाईँको अधिकार छैन।
मान्छे छैन।
उहाँ एउटा देशभक्त राष्ट्रवादी मान्छे हो पुण्य गौतम भनेको। उहाँ आज कुलमान घिसिङको पक्षमा उभिनु भएको छ, तपाईँले उहाँले एउटा चाहिँ सरकारको मान्छे भन्दा पनि एउटा देशभक्त तपाईँ नागरिकको रूपमा चाहिँ प्रश्न गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
धन्यवाद अर्जुन भाइ। ल अब हाम्रो खुसी लामाजीको कुरा सुनौँ।
ठिक छ। अन्तिममा
खुसी लामाजी, खुसी लामाजी, ए
अन्तिममा मेरो कुरा छ,
म बोल्नै सक्दिनँ कि मेरो घाँटी,
हामीलाई हिरासतमा राखिँदाखेरि एकदमै सम्मानपूर्वक राखिएको थियो, यसको
म बोल्न सक्दिनँ।
ठिक ठिक,
लागि धन्यवाद दिन चाहन्छु। हिजो डिएसपी साहबको बर्थडे पनि रहेछ, हामीले त हामी केक काटिदिन्छौँ सर, हामी बर्थडे मनाउँछौँ, हामी बरु अनसन बस्दैनौँ भन्दा उहाँहरूले तपाईँहरूलाई हामी खसीको मासु र भात दिन्छौँ, तर आज मेरो बर्थडेको खाइदिनुहोस् भन्नुभयो। हामीले पानी पनि खाँदैन भन्यौँ, हामीले 18-19 घन्टा पानी पनि खाएनौँ। र हाम्रो परित्याग देखेर मैले त सिधै नै भन्ने, म भगवानको नुहाइ धुवाइ नगरी पूजा नगरी म कहिले पनि नखाने हो र म खाँदिनँ, मेरो आफ्नो संस्कार छ भनेर डेट लिइसकेपछि हामीलाई चाहिँ त्यहाँ एकदम सम्मान गरी राखिएको थियो। किनभने त्यस्तो कुनै पनि हामीलाई थुन्दाखेरि हामीलाई कुनै हप्के दप्के कुनै केही थिएन, खानुहोस् भनेर। हामीले नखाँदा उहाँहरूको यति भोक थियो नि, यति चिन्ता थियो नि, त्यहाँ सबैलाई चिन्ता थियो। रातभरि पनि सोध्नुभयो केही खानुहोस्, जाने बित्तिकै त्यही सोध्नुभयो केही खानुहोस्, हरेकचोटि सोध्नुभयो। त त्यसको लागि महाराज दरबार मार्गका डिएसपी साहबलाई पनि म एकदमै यहीँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले बार बार हाम्रो चाहिँ स्वास्थ्यमा ख्याल गरिदिनु भयो र यसै गरेर हामीलाई केही कागजहरू केही शर्तमा छोडिएको छ। यो शर्त त अब सायद मानिन्छ मानिँदैन त्यो त थाहा छैन। घर जाऊँ, घर गएर नुहाइ धुवाइ गरौँ पहिले होइन, फ्रेस हौँ, त्यस पछाडि शर्त मान्ने नमान्ने भन्ने अब हाम्रो कुरो हो।
कुन शर्त गर्नुभएको छ?
शर्त हाम्रो छ, धेरैवटा शर्तमा हामीलाई साइन गरेर छोडिएको छ। किनभने 7 जना।
तपाईँहरू कतिजनालाई हिरासतमा लिएको? 7 जनालाई कति घन्टा हिरासतमा बस्नुभयो?
हामी कति घन्टा?
यस्तो बेलुका 5 बजे अघि छोडेको भनेको अहिलेभन्दा 1 घन्टा अगाडि कति
18 घन्टा।
हामी जस्तै 17 घन्टा बस्यौँ।
बजे?
अहिले 2 बजे
17 घन्टासम्म हामी
पानी पनि खानु।
अनि अर्को कुरा के छ भने, र सर्वप्रथम त मिडियाकर्मी साथीहरूलाई धन्यवाद, किनभने आजको दिनसम्म तपाईँहरूले हाम्रो यो कार्यक्रमलाई एकदम फलो गरिदिइराख्नु भएको छ र जनता समक्ष पुर्याइदिइराख्नु भएको छ। र अर्को कुरा, एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो जुन घटनामा, हिजोको घटनामा जसरी टाउकामा चाहिँ बन्दुकको कुन्जा लिएर लट्ठीले हानेर घाइते बनाइयो, त्यो डिएसपीलाई कारवाही हुनुपर्छ। यो तपाईँको मिडिया मार्फत हामी भन्न चाहन्छौँ। र तपाईँको शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र जस्तो तपाईँको चाहिँ एकदम त्यहाँ धरना जुलुस निषेधित एरियामा प्रहरीको चाहिँ दमन निषेधित एरिया क्षेत्रभित्र आएर जुन दमन गरिएको छ र यसमा तपाईँको जनपद प्रहरी कार्यालयको डिएसपी के जङ्गुवार हो के हो साई हो है, उहाँलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो जोड।
अनि बिरामी घाइतेलाई हतकडी लगाइन्छ, हामीलाई हतकडी लगाइयो।
र अर्को तेस्रो कुरा के छ भने, अनि अर्को तेस्रो कुरा महिलाहरूलाई महिला प्रहरीहरूले तपाईँको चाहिँ उ नगरेर र तपाईँको चाहिँ के छ भने अहिले तपाईँको कस्ता कस्ता चाहिँ घटनाहरू घटिरहेछन् भने यो नियतवश भन्न सकिन्छ। महिला प्रहरी त्यहीँ अगाडि छ, उनीहरू चुप लागिरहेछन्, तर पुरुष प्रहरीले त्यो डिएसपीले यस्तो उ गरेको छ, त्यो जनपदको डिएसपीले। र तपाईँको चाहिँ हामीले आँखा अगाडि देखेको संवेदनशील अङ्गमा तपाईँको चाहिँ समाएर धरपकड गरेको छ, लछार पछार गरिएको छ है। एउटा मान्छेलाई तपाईँको चाहिँ 5 जना 6 जनाले चाहिँ खुट्टामा र हातमा चाहिँ झुन्याएको छ। यो एकदम अमानवीय व्यवहार भएको छ। र यो घटना चाहिँ नेपाल प्रहरीको सम्बन्धित निकाय, गृह मन्त्रालय र तपाईँको चाहिँ नेपाल प्रहरीको हेडक्वार्टरमा चाहिँ यो गम्भीर ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। र हामी भोलि यही विषयलाई मानव अधिकार आयोगमा हामी एउटा ध्यान आकर्षण पत्र पनि गराउँदै हाम्रो आन्दोलन जारी छ। अब यहाँ दुई चारवटा शर्त राखेर, यो शर्त सबै नभनौँ, दुई चारवटा शर्त राखेर साथीहरूलाई थुनेर छोड्दैमा यहाँ 3.5 करोड जनताहरू चुप्पो लगाएर बस्छन् भने यो तपाईँको भ्रष्ट सरकारले नसोचे पनि हुन्छ।
र एउटा कुरो छ नि, जस्तो हिजो छ नि त्यो
उहाँहरूलाई पनि धन्यवाद है, उहाँ सानुजी, उहाँहरूलाई उहाँ रातभरि बस्नुभयो त्यहाँ फेसबुक लाइभ गर्ने साथीहरूलाई।
बुद्धनगर पुलमा पुण्य गौतमलाई झोलङ्गो खेलायो र त्यसपछि छ नि अनलाइन सो टिभीका प्रशान्त गुरुङलाई कसरी त्यो ढलानमा लचार पचार गरेर मारिएछ, यो पनि म खेद प्रकट गर्न चाहन्छु। र जसरी दिदीबहिनीलाई छ नि होइन प्रशान्त गुरुङलाई छ नि ढलानमा पछारेर यस्तो गरी कुटिएको छ, त्यो भिजुअल छ छैन, पत्रकार चौथो अङ्ग हो, यस्तो कार्य गर्नु पाइन्न। र क्यामेरा फुटिएछ, त्यो क्षतिपूर्ति चाहिन्छ। र अर्को कुरो, आमा दिदी बहिनी भने आफ्नो ठाउँमा छ, श्रीमती भन्ने आफ्नो ठाउँमा छ। हिजो जुन मुना श्रेष्ठ, खुसी लामा र रमिला थापालाई जुन गरेको दुर्व्यवहार छ, त्यसको हामी र हाम्रो मानव र पत्रकारलाई गरेको दुर्व्यवहारमा भोलि 10 बजे मानव अधिकारमा हामी कुपन्डोल जाँदैछौँ। त्यहाँ गएर चाहिँ मानव रक्षा हामीले पाउँछौँ पाउँदैनौँ। यी बेगर वर्दी लगाएका प्रहरीलाई चाहिँ नि हामीले ट्याक्स तिरेर जुन हाम्रो सुरक्षामा राखेको 72,000 प्रहरीले चाहिँ अहिले विज्ञप्ति जारी गरिएछ, त्यो विज्ञप्तिलाई हामी मान्दैनौँ, उहाँहरूले माफी मागेछ हामी मान्दैनौँ, हामी निकाय जान्छौँ र यो न्यायको लागि हामी कदापि एक कदम पनि पछि हट्दैनौँ।
हस् हस्, तपाईँ सबैलाई सम्पूर्णलाई एकमुष्ट तरिकाले धन्यवाद।
अन्तिममा खुसी
ए
तपाईँ खुसी भएर बिदा गर्नुहोस्।
अब खुसी भयो।
ल अब पेटमा मुसा दौड्या छ, भोकला भोजनको प्रबन्ध।
खुसी नै छु भन।
म एकदम अहिले बोल्ने सक्ने छैन, एकदम सन्चो छैन।